र हत्या हिंसा हो, हेरिराख्नुला, अर्को हत्या हिंसा हो। र यिनीहरूले अझ थला पार्ने, थला पारेर नेपाल चाहिँ सम्हालिन नसक्ने ठाउँमा पुर्याउने हिसाबले यिनले हमला गर्छन्। अब त्यसको निम्ति त मलाई लाग्छ जस्तो संसदकै पुनर्स्थापना गरिदिन पनि बेर छैन, हैन। अब न्यायाधीश सबै उनले किनिसकेका छ, उनको आदेशमा यिनले निर्णय गर्ने हो। जस्तो ऊ रविको मुद्दा देख्नु भएन, हैन, त्यही मुद्दा अरूलाई लागेको छ, सम्पत्ति शुद्धिकरण अरूको फिर्ता गर्दैन, रविको फिर्ता गर्छ। त्यहाँ त खेल छ। अब यहाँ चाहिँ द्वन्द्व र चाहिँ तपाईँको रक्तपातको एउटा खेल छ। त्यो खेल अनुसार रविलाई त्यहाँ कसरी प्रयोग गर्न खोजेका छन् त्यो अनुसार मुद्दा फिर्ता लिए, त्यही मुद्दा अर्काको फिर्ता लिँदैन, रविको चाहिँ फिर्ता लिन्छ। भनेपछि त्यो न्यायाधीश त खेलिरहेछ त्यहाँ, ऊ त ठुलो खेलाडी बनाइरहेछन् यहाँ विदेशीहरूले। यो सबै हेर्दाखेरि मुठभेडको एउटा चरणमा जान्छ। र अब त्यो मुठभेड पनि यस्ता घटना के हो भन्छ भने जस्तो रक्तपात भयो, मुठभेड भयो आदि इत्यादि, यो पनि सामान्य ढङ्गले काम गर्ने सामर्थ्य गुम्यो भने नसक्ने भएपछि यस्तो शैलीमा जाने हो, यस्तो तरिकामा जाने हो। अब त्यो पनि के को सङ्केत हो भन्छ भने यिनको चाहिँ पूर्ण रूपमा पतनकै सङ्केत हो। जस्तो मैले विश्वकै कुरा गर्छु, मैले सामान्यतः बुझेँ जस्तो यिनी यहाँ नेपालभित्रको उत्पत्ति कोही पनि होइन, यिनी राजनीतिक आन्दोलन, यिनी राजनीतिक घटनाक्रमहरू, यिनका टुटफुटहरू, यिनका जुटहरू, यिनी आन्तरिक परिघटना बिल्कुलै होइनन्, सब प्रायोजित छन्, केही पनि सबै प्रायोजित छन्। त्यसकारणले जसले गराइरहेछ उसको पोजिसन विश्वको भूराजनीतिमा के हुन्छ भन्ने कुराले यहाँ टुङ्गो लाग्ने हो, हैन। त्यो मैले भन्छु प्रश्न, युरोप त सिद्धिएको नै, युरोपको त अन्त्य भइसक्यो। अथवा उनीहरू कहाँ गए, अब कहाँ गए भन्छ भने त्यही युक्रेनलाई अमेरिकाको मतियार बनेर युक्रेनलाई लडाएर युक्रेन स्वाहा बनाएर अहिले ग्रिनल्यान्डको कुरो जब उठ्यो नि, युरोपियन युनियन रुससँग सम्बन्ध सुधार गर्ने बाटोमा गयो। युको चाहिँ तपाईँको अध्यक्ष पनि बोल्यो, इटालीको प्रधानमन्त्री पनि बोलिन्, फ्रान्सको राष्ट्रपति पनि बोल्यो। हुँदाहुँदा रुसको सबभन्दा दुश्मनको रूपमा खडा भएको जर्मनीको चान्सलर पनि बोल्यो। रुससँग चाहिँ एउटा युरोपको सबभन्दा ठुलो साझेदार हो, सिमाना जोडिएको देश हो, उसँगको सम्बन्ध सामान्यकरण गर्दा राम्रो हुन्छ भनेर जर्मन पनि बोल्यो भने युरोपियन युनियन उल्टीको। उसले के भन्छ भने अब रुससँग सामान्य सम्बन्ध सुधार भएन भने युरोपियन युनियन त के तपाईँको अब युरोपका कतिपय देश रहन्नन्, उनीहरू त्यहाँ पुगे, अब निष्कर्षण पुगे। माने के लाग्दो रहेछ, स्थिति यस्तो छ, त्यही ट्रम्पसँग लड्नुपर्ने दिन आयो युरोपियनहरूलाई र युरोपियनहरूले ग्रिनल्यान्डमा सिम्बोलिक रूपमा सेना पठाइरहेछ अहिले।
हजुर हजुर।
अमेरिकाले हमला गर्छ भने सेना पठाइरहेछ। भनेपछि अब अमेरिकाको कुरो के हो भन्छ भने का के हो त शक्ति, जस्तो ट्रम्पले होला सानातिना देशलाई भेनेजुला मदुरो चाहिँ हाइज्याक गरे, होइन, यस्तै यस्तै एक दुई तेल ट्याङ्कर कब्जा गरिरहेछन्, होइन। अनि अलि ठुलो युद्धमा फस्यो भने अनि चाहिँ अमेरिकाले जित्छ त? अमेरिकाको त्यो सामर्थ्य छ अथवा त्यसलाई काउन्टर गर्ने सामर्थ्य अरूको छैन, रुसको छैन। चिन, इरानमा हात हालेर अमेरिका डुब्ने खतरा नभइदिए भए इरानमाथि ऊ पहिलो जो हमला गरे नि उही बेला नै इरानलाई सिद्ध्याउँथे, होइन। 12 दिन जो लडाइँ भयो उही बेला इरान सिद्ध्याउँथे। अहिलेको विद्रोह गराए, प्रायोजित विद्रोह, यो पनि काम लागेन। इरानीहरूले बुझे अब यो सबै शिथिल भएर गयो। अब इरानमाथि हमला गर्ने भनेको त्यो पनि अमेरिकाको अब लगभग चाहिँ अन्त्यको हिसाब किताब हो भन्ने बुझ्छु मैले, इरानमाथि हमला।
हजुर हजुर।
त यही तनाव र यही तानातान कति दिन त अब मैले अनुमान गर्छु जस्तो 1 महिना, 2 महिना, 3 महिना ल ट्रम्प र चाहिँ तपाईँको खामेनीको बिचको युद्ध कति दिन टालिन्छ त? अब टाल्ने हो नगर्ने हो अमेरिकाको निकास छैन, युद्ध सुरु गर्ने हो अब चाहिँ भविष्य निश्चित छैन। त्यो ठाउँमा अमेरिका छ भनेपछि यस्तो चाहिँ जोखिमपूर्ण अवस्था त लामो समय त रहन्न, 1 महिना 2 महिना रहला, 3 महिना रहला, त्योभन्दा बढी रहँदैन। र जुन दिन त्यो सिन क्लियर हुन्छ नि, जस्तो इरानकै मुद्दा अथवा ताइवानकै मुद्दा भनौँ, जुन दिन यिनी सिन क्लियर हुन्छन् अथवा यो सिन क्लियर हुने भनेको जुन दिन अब अमेरिकाले अन्तर्राष्ट्रिय भूराजनीतिक लडाइँमा अब अमेरिकाले सक्दैन, पराजित जसै यु सकियो, अन्तर्राष्ट्रिय भूराजनीतिबाट भूमिका शून्य भयो, आज भूमिका पूर्ण रूपमा खोसियो र ऊ अस्तित्वको लडाइँ लडिरहेछ।
हजुर हजुर।
आज विश्वव्यापी भूमिकाबाट सिद्धेर ऊ आफ्नो अस्तित्वको लडाइँ लडिरहेछ। त अमेरिका त्यो ठाउँमा जुन दिन पुग्छ नि, कम्तीमा पनि अब युद्ध गर्न अमेरिकाले सक्दैन भन्ने टुङ्गो, युद्ध नहोस्।
इरानमाथि हमला गर्न सकेन भने एक महिना दुई महिनासम्म यस्तै स्थिति रह्यो भने यहाँ यिनीहरूको चाहिँ तपाईँको लुक्ने ठाउँ खोज्न यिनी दौडेनन् भने मलाई मान्छे नभन्नुला। यिनीहरूको त केही पनि छैन, यिनी सबै चाहिँ लुक्ने ठाउँ खोज्न दौड्ने हुन्।
हजुर हजुर।
त्यही जसरी यिनी एउटा हावाहुरी, साम्राज्यवादको हावाहुरीले चाहिँ यहाँ एक ठाउँमा ल्याएर चाहिँ यो गराइरहेको छ नि तमासा, यस्तै एउटा अन्तर्राष्ट्रिय हावाहुरीले यिनलाई कता पुर्याउँछ, यिनको नामोनिशान भोलि भेटिन्न। त्यस कारणले यिनको अवसान मैले धेरै लामो समय कुर्नुपर्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। खालि हाम्रो दुर्भाग्य र विडम्बना के हो भन्छ भने यहाँको मान्छे हो, नेपालको मान्छे हो, होइन? यो सारा संसार देख्दा देख्दै यता चाहिँ घटनाहरूको शिक्षा चाहिँ तब के अरे पाठ देख्दा देख्दै पनि नेपालमा जो यो तमासा देख्छौ नि, होइन, सबैले व्यवस्था यो तपाईँ बालेन, कुलमान, रवि, गगन अथवा शेरबहादुर, ओली, प्रचण्ड जतिको सुन्नुहुन्छ नि, सबैको एउटै स्वर छ, व्यवस्था यही हो जिन्दाबाद, संविधान यही हो जिन्दाबाद।
हजुर हजुर
अनि यहाँको मान्छेको म विचित्र के पर्छ भन्छ भने अनि यिनीको बिचमा भिन्नता यहाँको मान्छेले कहाँ देखिरहेछ, यो बुझि नसक्नुपर्ने कुरा होइन। त्यही भएर यिनले नेपालको मान्छेलाई, राम्रो मान्छेलाई भन्छु, उनले बिल्कुल गोरुभन्दा माथि हेर्दै हेरेको छैन क्या, अलिकति घाँस देखाइदिए पुग्छ भनेपछि यिनीहरूको चिन्तन, यो अपराधी जत्थाको चिन्तन।
हजुर। यो नेपालको सन्दर्भमा अहिले जुन चरण परिस्थिति निर्माण भएको छ, अब नयाँ र पुरानो दुवै उनैको मान्छेहरू भए, पुरानाहरूलाई एक ठाउँबाट खेलाइरहेको छ, नयाँहरूलाई अगाडि सारिरहेको छ अर्को ठाउँबाट। अब यो नयाँ र पुरानो बीच यहाँ लडाइँ हुन्छ अथवा चाहिँ जस्तै काङ्ग्रेसकै कुराकानी गर्ने भने काङ्ग्रेस त दुई फ्याक भयो, एउटा अमेरिकन काङ्ग्रेस भयो, अर्को इन्डियन काङ्ग्रेस भयो। यो
अहिले इन्डियन भयो, त्यो पनि अमेरिका नै हो।
हजुर
अब अहिले चाहिँ अमेरिकाले लात हानेपछि इन्डियनको शरणमा गएको छ।
इन्डियनको शरणमा गयो, पछि फेरि उनीहरूलाई चाहिँ नै आफ्नो शरणमा बोलायो भने उनीहरू जान सक्छन् फेरि।
होइन, जान सक्छन्, यिनको भरोसा हुँदैन।
हजुर हजुर
यिनको यो दलालको एउटा विशेषता के हो भन्छ भने यो शक्ति पूजक हुन्छ होइन, किन दलाल भनेको मालिक पुज्ने चाहिँ तपाईँको संस्कार हो। यिनीहरू भोलि अलिकति त्यस्तै अब अप्ठ्यारो पर्यो होला, भोलि चाहिँ गगनहरूलाई जसले प्रयोग गरिरहेछ भोलि शेरबहादुरलाई अथवा ओलीहरूलाई बोलाएर छलफल गरेर अब हिजोका तिता मिठा कुराहरू बिर्स्यौँ भनेर यिनकै बिचमा मेलमिलाप गराइदिने पनि असम्भव देख्दिनँ मैले। किन प्रचण्ड र ओलीका बिचमा त मेलमिलाप हुन्छ भनेपछि अनि गगन र देउबा बिचमा हुँदैन, लाटाले पनि बुझ्ने कुरा। अनि बाबुराम र जनार्दनका बिचमा एकता हुन्छ भने होइन, अनि यिनका बिचमा एकता हुँदैन। यो जे पनि हुन्छ, किन यो दलाल हो, दलालको चरित्र नै यही हो। त्यस कारणले दलालको के हो भन्छ भने उसले जागिर खाने हो, जागिर खाएको छ होइन, जागिर दिनेले त उसले चाहिँ उसको ड्युटी फेरिदिन सक्छ नि। आज एउटा ठाउँमा खटा हुन्छ, भोलि अर्को ठाउँमा। तपाईँको त्यही काङ्ग्रेसमा देख्नु भएन, शेरबहादुरसँग सुरुमा लड्दाखेरि सिटौला देख्नु भएन, सिटौला र गगनको ग्याङ चाहिँ काँधमा काँध मिलाएर आएको छ शेरबहादुरको विरुद्धमा, काँधमा काँध मिलाएर।
हजुर हजुर।
यही शेखरको ग्याङ पनि देउबाको विरुद्धमा। शेखर र गगनको एउटा अघोषित मोर्चा थिएन कुनै बेला केही समय अगाडि। सिटौला र गगनको त तपाईँको मानौ एउटै पेटका सन्तान हुन् कि यस्तो सम्बन्ध थियो, तर किन आज चाहिँ उल्टो देखियो त? त्यो ड्युटी परिवर्तन हो, मैले बुझेको ड्युटी परिवर्तन हो। अहिले किन यति बेला किन जस्तो सिटौला जस्ता मान्छेहरू गगनलाई किन छोडे, सुरुमै च्यापेका मान्छेहरू भनेपछि अहिले इन्डिया र अमेरिकाका बिचमा सुरु भएको टकराउको रिफ्लेक्सन देखा परिरहेछ त्यहाँ। अहिले जस्तो कर युद्ध सुरु भयो नि, इन्डियालाई प्रयोग गर्न नसकेपछि ट्रम्पले जो कर चाहिँ भारी थोपरे, यसले इन्डिया अप्ठ्यारोमा परेको छ। कर मात्रै थोपर्या होइन, यत्रो विग्रह मचाइरहेछ। अहिले ऊ बङ्गलादेशमा कु गरायो, कतिखेर युद्ध हुने हो भन्ने ठाउँमा पुर्याइदियो पाकिस्तान र बङ्गलादेशसँग। अनि उत्तर पूर्वी चाहिँ राज्यहरूमा यत्रो अराजकता छ। त यसको चाहिँ रिफ्लेक्सन प्रतिबिम्ब चाहिँ यहाँ यिनमा पर्यो, यिनको इन्डियनको खाने मान्छेमा यहाँ पर्यो। त्यस कारणले अब अमेरिकनले गगन विश्वप्रकाश प्रयोग गरिरहेछ भनेपछि इन्डियनले त्यसलाई साथ दिने भने त उही आफ्नै घाँटीमाथि तरबार सोझ्याउने होइन, अनि चाहिँ तपाईँको शेरबहादुर लगाइदिएको छ, भएको त्यति मात्रै हो, अरू केही पनि होइन। त्यस कारणले यिनीहरूले आफ्नो यो पोजिसन कतिखेर बदल्छन् त्यो पनि निश्चित हुँदैन। मानौ भोलि चाहिँ तपाईँको एकछिन मानौ कल्पना गरौँ, निकट भविष्यमा त सम्भव छैन, अहिले अन्तर्राष्ट्रिय भू राजनीतिमा इन्डियन सत्ता र ट्रम्पको सत्ता एकै ठाउँमा आउने हो भने यिनी सबै फेरि सबै एउटै ठाउँमा आइहाल्छन् जम्मै।
गगन, देउबा, सिटौला, शेखर सबैको एकता भइहाल्छ तुरन्त। अन्तर्राष्ट्रिय शक्तिहरू जसले परिचालन गरेको छ नि, उसको पोजिसन के हुन्छ भन्ने कुराले तय हुने हो यहाँ। जस्तो चुनाव घोषणा गर्न लगाए सुशीलालाई, त्यसको मात्रै कारण के हुन्छ भने ओलीको हातबाट कुर्सी तपाईँको खोसेको कुनै चाहिँ औचित्य त देखाउनु पर्यो। संसद विघटन गरेको र ओलीको हातबाट कुर्सी खोसेको औचित्य त देखाउनु पर्यो। त्यो औचित्य मान्छेलाई देखाइदिनुको निम्ति चुनाव भने मलाई विश्वास छ चुनाव 21 गते गर्ने पक्षमा न अमेरिकन न इन्डियन कोही पनि छैन, दुई पक्ष छैन।
दुईटै पक्ष नै छैन।
इन्डियनहरू यो जो प्रतिकूलता बढिरहेछ नि, यो साम्य नभइकन र आफ्नो अनुकूलता विकास नभइकन इन्डियन चाहन्न, प्रतिकूलताको कारणले इन्डियन चाहन्न अहिले यति बेला, किन उसको कित्ता चाहिँ तितरबितर भइरहेछ अहिले उसले प्रयोग गरेका मान्छेहरू। त अमेरिकन अहिले किन चाहन्न भन्छ भने उसको ध्रुवीकरणको प्रक्रिया पुरा भएको छैन, जरैदेखि अपरेसनको आवश्यकता छ। त्यसको प्रतित्व राज संस्थाको पुनर्बहालीले गर्यो भने अब त्यो स्थायी रूपमा अगाडि बढ्न पनि सक्छ। होइन देश यथास्थितिमा रहने पावर ब्यालेन्सलाई, पावर सेयरिङलाई मात्रै ध्यानमा राखेर उही भागभन्डा मिली खाने हो भने राज संस्था अर्को डरलाग्दो अकरमा फस्न पनि सक्छ। होइन, उसले पनि जोखिमै मोलेर चाहिँ हात हाल्नुपर्छ, यो सामान्य खालको छैन। र अब त्यो सङ्कटमा फस्यो भने मलाई लाग्छ त्यो मुद्दाको बहस पनि टुङ्गिन्छ, त्यो पनि अन्त्य हो। किन अहिले त मान्छेलाई यो वितण्डा देखेपछि त्यो फाल्न गल्ती भएछ भनेर मान्छे पुग्या हो अहिले। अब त्यो मान्छेले अब त्यो पुनर्बहाली भएर पनि केही देखेन, देश यस्तै गर्यो भने सुशीलालाई जे बुझेको थिए र अहिले जे चाहिँ ठानिरहेका छन् हुने यही हो भोलि।
राजालाई पनि त्यही देख्ने भए।
त्यही देख्ने भए 2-4 महिनापछि, त्यसपछि त्यो मुद्दा सधैँको निम्ति जान्छ। त्यस कारण उनीहरूले कसरी सोच्छन् त्यो उनीहरूको कुरा हो।
हजुर हजुर।
तर अहिलेको जो सङ्कट छ नि, यो भूराजनीतिक जो असन्तुलन जो देखा परिरहेछ नि, यसको नतिजा यसलाई सन्तुलित गर्ने एउटा तात्कालिक परिणाम यति बेलाको जरुरी परिणामका रूपमा राज संस्थाको मुद्दा चाहिँ बिउतिन सक्ने सम्भावना मैले देख्छु।
अब
पनि उनीहरू त्यहाँ जानै पर्छ, यिनको त्यो बाध्यता हो। र त्यसमा पनि तपाईँले भनेको अहिले अन्तर्राष्ट्रिय भूराजनीतिले इन्डियनहरूलाई निकै ठुलो दबाब दिएको छ। यो तारन्तार उनले बोलाउँछ नि इन्डिया, कारण त्यति हो, कुनै माया गरेर होइन। होइन, अहिले पनि इन्डियनको दोहोरो रणनीति छ। अझै पनि उनले के गरिरहेछन्, यता यो दलहरूको यो सारा वातावरण पनि हेरिरहेछन्। यो उनको अनुकूल हुन्थ्यो भने उनले राजाको कुरै गर्दैनथे।
हजुर हजुर।
र अहिले पनि इन्डियन के गरिरहेछ भन्छ भने राजा पनि बोलाइरहेछ, वार्ता पनि गरिरहेछ, अनि यतातिर जनमत सङ्ग्रहको कुरो गराउँछ होइन, त्यहीँभित्र गिजोल्न फेरि के हुन्छ, जनमत सङ्ग्रहको कुरो गराउँछ होइन। भित्रदेखि ल्याउने इच्छामा इन्डियन छँदै छैन अहिले पनि, इन्डियाको कुनै पनि कित्ता छैन।
हजुर हजुर।
तर उनको मजबुरी तपाईँको यस्तो छ कि जस्तो उनको मजबुरी कस्तो छ भन्छ भने चीनलाई सबभन्दा ठुलो शत्रु भनेर चाहिँ अमेरिकाको काखमा सुत्दा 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 लम्बसार परिसकेपछि पनि अहिले आएर त्यही अमेरिकाले टाउकोमा चाहिँ घन हानेपछि अनि अहिले आएर चीनमाथि लगाएका सारा प्रतिबन्धहरू खोल्नुपर्ने ठाउँमा इन्डिया पुग्यो नि। आज लगानीदेखि लिएर जति पनि खोलेको थिए, अस्ति पनि समाचार आइरहेछ, हिजो जति पनि दूरी बढाएको थियो इन्डियाले सबै फुकुवा गर्यो। त्यो त बाध्यता हो नि त, चाहे त होइन नि त।
हजुर हजुर।
चीनसँगको सम्बन्ध सामान्यकरण त इन्डियनको चाहना त हुँदैन कहिले पनि, बाध्य भए किन उनी आफै नरहने स्थिति आयो आज। अब चीनसँग पनि दुश्मनी, अमेरिकाले यसो गरिरहेछ, खेदिरहेछ, बङ्गलादेश त्यस्तो, पाकिस्तान त्यस्तो, इन्डिया टुक्रिने स्थिति आइसक्यो होइन। त्यो बाध्यताले चीन नजिक पुर्यायो। त्यस्तै राजा नजिक पुर्याएको कारण पनि त्यस्तै कारणहरू हुन्। उनको इच्छाले, सदाशयताले, सद्भावले उनले राजाको कुरा गरिरहेका छैनन्। तर पनि अहिले पनि मान्छे विभाजित गराएर मान्छेलाई तौलिरहेछन्। जस्तो राज संस्था विषयमा जनमत सङ्ग्रह भन्छ नि, जनमत सङ्ग्रह भन्ने, कहिले के भन्ने, कहिले चाहिँ हिन्दू राज्य मात्रै भन, हिन्दू अधिराज्य नभन भन्ने विभिन्न कोणबाट मान्छे परिचालन गरिरहेछन्। तर उनको निम्ति पनि बाध्यता छ, मैले बुझे त्यही हो, नत्र इन्डियनले ठेक्न सक्दैन, विभाजनबाट इन्डिया चाहिँ बच्न सक्दैन। नेपाल त क्षति हुने मात्रै हो। हेर्नुहोस्, नेपाल चाहिँ तपाईँको विभाजन हुने, टुक्री जाने, कोल्याप्सिङ हुने त्यो सम्भावना मैले देख्दिनँ। किन त्यो भनेको चिनले त्यो जोखिम मोल्ने कुरा हो, चिनैले मोल्ने, किन सिमाना जोडिया छ। तर नेपालभन्दा धेरै अगाडि तीव्र रूपमा विभाजन सुरु हुन्छ इन्डियाको। इन्डियाले आफ्नो विभाजन रोक्न सक्दैन। उसले त्यो महसुस गरेर यिनी बाध्यात्मक कदमहरू चालिरहेछ। अहिले नचाहेका शक्तिहरूसँग संवाद गरिरहेछ नि, त्यो उसको आफ्नो व्यवस्थाको पाटो छ। अब नतिजा के हुन्छ भन्न सकिन्न। सायद मलाई लाग्छ उनीहरू बाध्य भएर चाहिँ तपाईँको यो काङ्ग्रेसको यो घटनासम्म आइपुग्दा हेर्दा उनीहरू बाध्य भएर त्यो राज संस्था बारेमा एउटा टुङ्गोमा उनीहरू पुग्नै पर्छ। अब अमेरिकालाई यस्तो यस्तो इरानको मामलामा हेर्नुहोस् न, तपाईँको एकदम पछि हट्ने, अघि बढे जस्तो गर्ने, पछि हट्ने, इरानलाई यति तौलेर चाहिँ हमला गर्ने कि नगर्ने भन्ने ठाउँमा चाहिँ ट्रम्प आफै पुगिरहेछ। भनिसकेपछि सजिलो छैन। तर तपाईँले भनेको के हुन्छ भने सजिलो जब छैन भने पनि उनले आफ्नो मिसनमा जानको निम्ति अगाडि केही त गर्छन्। भनेपछि त्यो के हो भन्छ भने अर्को।